भक्तहरू एकैछिन ध्यान दिएर सुन्नुहोस् है, एकैछिन ध्यान दिएर सुन्नुहोस्, महत्त्वपूर्ण कुरा छ। हामीले यहाँहरूलाई मातापिता सेवा आश्रमको आवश्यकता किन भन्ने विषयमा कविता लेख्न भनेका थियौँ। थुप्रै भक्तहरूले कविता लेख्नु भएको छ र पठाउनु पनि भएको छ र चारधाम तीर्थयात्राको लागि सेलेक्ट गरिएका नाम पनि हामीसँग छन्। त्यो गोला प्रथा पनि गर्न बाँकी छ र हामीले 25 गते असारको 25 गते कविताको नतिजा प्रथम उपहार 15,000, द्वितीय उपहार 11,000 र तृतीय उपहार 7,000 भनेर सायद भनिएको थियो। त्यो उपहारमा सहभागी बन्ने अथवा त्यो प्रतिस्पर्धामा सहभागी बन्ने कविताहरू थुप्रै आएका छन् र गोला प्रथाका ती नाम पनि हामीसँग तयारी अवस्थामा छन्। हामीले 25 गते असारको नतिजा प्रकाशन गर्छौँ भनेर भनेका थियौँ। त्यसमा थोरै परिमार्जित भएको छ, थोरै परिवर्तन भएको छ। गुरु पूर्णिमाको दिन साउनको 6 गते गुरु पूर्णिमाको दिन हामीले सबै भक्तको बीचमा त्यो गोला प्रथा गर्ने र कविताको पनि सर्वोत्कृष्ट कविताको चयन पनि हामीले साउनको गुरु पूर्णिमाको दिन 6 गते हामीले नतिजा प्रकाशन गर्ने भनेर डेट थोरै परिवर्तन भएको छ। यसको लागि क्षमा प्रार्थी छौँ, किनभने सबै भक्तको बीचमा गरौँ, एक्लै एक्लै स्टुडियोमा गर्नुभन्दा लाइभ उहाँबाट हुन्छ, देवघाटबाट लाइभ हुन्छ र देवघाटबाटै यहाँहरूको बीचमा हामी लाइभमा जोडिन्छौँ र त्यो लाइभमै नतिजा प्रकाशन गुरु पूर्णिमाको दिन ठिक 11 बजे यहाँहरूले टेलिभिजन हेरेर बस्नुहोला। जुन तीर्थयात्राको लागि छनौट नाम छन् ती व्यक्तिको पनि हामीले सबैको बीचमा नै गोला प्रथा गर्नेछौँ र कविताहरू पनि सर्वोत्कृष्ट कविताहरू हामी वाचन गरेर नै प्रथम, द्वितीय र तृतीय भनेर हामीले घोषणा गर्नेछौँ। कृपया ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। साउनको 6 गतेसम्म अझै पनि यहाँहरू प्रतिस्पर्धामा सहभागी बन्न सक्नुहुन्छ, कविता लेखेर पठाउन सक्नुहुन्छ। किनभने गुरु पूर्णिमाको दिन हामीले यो नतिजा प्रकाशन गरौँ भन्ने लागेर थोरै परिमार्जन गरेका छौँ। यो जानकारी यहाँहरू सबैलाई दिनुपर्यो समयमा भनेर यो भिडियो बनाइएको छ। श्रावणको 6 गते गुरु पूर्णिमाको दिन हामीले सबै नतिजाहरू प्रकाशन गर्नेछौँ। हामी सबै देवघाटमा रहनेछौँ। अब हामी देवघाट जाँदैछौँ। यहाँहरूलाई प्रतीक्षा देवघाटमा सम्भव भएसम्म आउनुहोला, सम्पूर्ण देशवासीहरू आउनुहोला। तर बाटोको ध्यान दिएर पहिरो गएको छ कि समस्या छ कि के छ कि आफूलाई समस्या हुने गरी कृपया यात्रा नगर्नुहोला। बुझेर घाम लागेको दिन ट्राफिकलाई फोन गरेर सोधेर बुझेर के छ आज देवघाट जान मिल्छ भनेर सोधेर मात्रै आउनुहोला। यो विशेष निवेदन छ। यहाँहरू सबैको प्रतीक्षा हामीले देवघाट धाममा गर्नेछौँ। जय श्री राधे श्याम।